को मार्ग।
मुक्तिको मार्ग येशू हुन्, पापदेखि बाँच्नलाई। सत्य र जीवन उनी नै हुन्, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई।
नमस्कार प्रिय श्रोता, बाइबलमा लेखिएको छ कि मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने वचनद्वारा बाँच्दछ। श्रोता, आत्मिकी जीवन जिउन चाहनुहुन्छ भने तपाईलाई परमेश्वरको वचनको खाँचो छ अनि त्यसलाई पूरो गर्ने यो वचन अध्ययन कार्यक्रमको उद्देश्य हो। यसकारण यस सुनौलो अवसरलाई नचुकाउनुहोस्। अब आउनुहोस्, प्रभुको सेवकसँगै वचन अध्ययनमा प्रवेश गरौँ।
मित्र, प्रभु येशू ख्रीष्टको मधुर नाममा तपाई सबैलाई मेरो नमस्कार साथै जय मसीह छ। मित्र, आज हामी बाइबल अध्ययन प्रेरित 13 अध्यायबाट गर्न गइरहेका छौं। अहिले हामी प्रेरितहरूको कामको पुस्तकको अन्तिम मुख्य विभाजनतिर आउँदछौं। यो प्रभु येशू ख्रीष्ट पवित्र आत्माको शक्तिमा प्रेरितहरूद्वारा पृथ्वीको अन्तसम्म सुसमाचार पुर्याउने काममा हुनुहुन्छ। यो खण्डमा अध्याय 13 देखि लिएर 28 अध्यायसम्म पर्दछ। मित्र, तपाईलाई यादै होला, यो प्रेरितहरूको कामको पुस्तकको कुञ्जी प्रेरित 1 अध्याय 8 पद हो, जुनमा प्रभु येशूले भन्नुभयो, तिमीहरू मेरो गवाही हुनेछौ। मित्र, यो आज्ञा प्रत्येक विश्वासीहरूको निम्ति हो। गवाही यरूशलेममा जानु पर्दथ्यो, त्यसपछि यहुदियामा र सामरियामा, त्यसपछि पृथ्वीको अन्तसम्म जानु पर्दथ्यो। यरूशलेम अवधिमा हामीले देख्यौं कि सुसमाचार यहुदीहरू कहाँ गयो र मण्डली 100% यहुदीहरू थिए, अन्य जातिहरू थिएनन्। त्यसपछि हामीले सुसमाचार सामरिया वा सामरितनहरू कहाँ गएको देख्छौं र हामीले केही अन्य जातिहरूको विश्वासमा जीवन परिवर्तन भएको देख्यौं। अहिले सुसमाचार पृथ्वीको अन्ततिर जानको निम्ति आफ्नो बाटोतिर छ। मित्र, सुसमाचार पृथ्वीको अन्ततिर बढ्ने क्रममा हामी यो कुरा थाहा पाउँछौं, पाउल मुख्य अगुवा बन्दछन् र पत्रुस दृश्यबाट लोप हुन्छन्। परमेश्वरले तिनलाई अति नै महान गरी प्रयोग गर्नुभएको थियो। अहिले पाउल प्रबल व्यक्ति हुन् जसलाई परमेश्वर प्रयोग गर्नुहुन्छ। मित्र, तपाई यदि नक्सामा हेर्नुहुन्छ भने यो कुरा थाहा पाउनुहुनेछ कि पाउल बर्नबाससँग आफ्नो यात्राको आरम्भ गर्छन्। सबभन्दा पहिले रोकिने ठाउँ साइप्रसको द्वीप हो, जहाँ बर्नबासको घर थियो। तिनीहरूले द्वीपको पार तर्छन्। त्यसपछि तिनीहरू पम्फलियाको पर्गातिर पापुसबाट जहाजमा चढेर जान्छन्। त्यसपछि तिनीहरू एसिया माइनरमा प्रवेश गर्छन्, जुन अहिले टर्की भनिन्दछ। त्यसपछि गलाती प्रदेशमा जान्छन्। त्यसपछि तिनीहरू अन्तिओकमा, इकोनियम, लिस्त्रा र डेर्बेमा पनि जान्छन्। त्यसपछि तिनीहरू अटालिया भएर फर्किन्छन् र त्यसपछि जहाजमा चढेर अन्टिओकमा फर्कन्छन्। त सबभन्दा पहिले हामी देख्नेछौँ बर्नबास र पाउललाई अन्टिओकबाट पठाइए मिसनरीको रूपमा। प्रेरित 13 अध्याय 1 र 2 मा भनिएको छ, अन्टिओकमा भएका मण्डलीमा केही अगमवक्ताहरू र शिक्षकहरू थिए, अर्थात् बर्नबास र काला भन्ने सिमियोन, साइरेनीवासी लुसियस, देशको चौथाइको शासक हेरोदसँग हुर्केका मनेन र साउल। तिनीहरूले प्रभुको सेवा गरे।
उपवास बसेपछि पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको लागि छुट्याओ जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। मित्र, यी मानिसहरू मिसनरीको रूपमा अलग्याएका थिए। के तपाईँले संसारको अन्तसम्म सुसमाचार सुनाउनलाई मिसनरी पठाउने मण्डलीको ध्यान दिनुभएको छ? मित्र, यरूशलेमको मण्डलीले संसारमा सुसमाचार सुनाउन मिसनरी पठाएको थिएन। म तपाईँलाई खुलाम रूपले भन्दछु कि यरूशलेमको मण्डली मिसनरी मण्डली थिएन। अन्टिओकको मण्डलीसँग मिसनरी दर्शन र बोझ थियो। तिनीहरूले उपवास र प्रार्थना गरे र तिनीहरूले उनीहरूमाथि आफ्ना हात यी दुई मिसनरीहरूमाथि, यी दुई मिसनरीहरूको शिरमाथि राखे, जसलाई तिनीहरू पठाइरहेका थिए सुसमाचारको कामको निम्ति। मित्र, आज पनि हामी अझै हाम्रा मिसनरीहरूलाई यसै गर्दछौं। यो किन? के हामी तिनीहरूलाई केही शक्ति दिइरहेका छौं? अह, होइन। मित्र, शिरमा हात राख्ने काम चाहिँ हामी ती व्यक्ति विशेषसँग साझेदारीहरू हौं भन्ने कुराको घोषणा गर्नु र पहिचान हुनु हो, जसमाथि हामी आफ्नो हात राख्छौं। यसरी एन्टिओक मण्डलीको क्रिस्चियनहरू उनीहरूमाथि आफ्नो हात राखेर यो घोषणा गरिरहेका छन् कि परमेश्वरको वचन दिने काममा उनीहरूसँग तिनीहरू साझेदारीमा छन्। तिनीहरू यी मानिसहरूलाई आफ्ना प्रतिनिधिहरूको रूपमा पठाइरहेका छन् अनि तिनीहरू आफ्नो आमा मण्डलीमा सेवा गर्नेछन् जब पाउल र बर्नबास सुसमाचार प्रचार गर्न अरू जग्गामा जान्छन्। पद 3 भनिएको छ, तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए। अनि पद 4 भनिएको छ, तब तिनीहरूले पवित्र आत्माद्वारा खटिएर सिल्युसियामा झरेर त्यहाँबाट साइप्रसतिर समुद्र यात्रा गरे। महत्वपूर्ण कुरा यो हो कि तिनीहरू पवित्र आत्माद्वारा पठाइएका छन्। तिनी परमेश्वर पवित्र आत्माद्वारा अगुवाई गरिनेछन्। तिनीहरू समुद्रको किनारमा रहेको सहरमा झरेर त्यहाँबाट साइप्रसतिर आफ्नो यात्रा आगे बढाए। पद 5 भनिएको छ, औ सलामिसमा हुँदा तिनीहरूले यहुदीहरूको सभाघरमा परमेश्वरको वचनको सुसमाचार प्रचार गरे। तिनीहरूका साथमा टहलुवाको काम गर्ने यूहन्ना पनि थियो। यो कुराको याद राख्नुहोस् कि तिनीहरूसँग साथमा यूहन्ना मर्कुस पनि थियो। आरम्भबाटै पाउलले त्यो विधिको अपनाउँछन् जुन तिनले आफ्नो सम्पूर्ण सेविकाईभरि पछ्याए। तिनले सधैँ सबभन्दा पहिले यहुदीहरूको सभाघरमा आफ्नो सुसमाचार प्रचार गर्न गए। तिनी जहाँ गए पनि त्यहाँ पहिले यहुदी सभाघरमा जाने सुरुदेखि नै तिनको चलन थियो। आगे हामी देख्छौं फापोसमा विरोधको सामना गर्नेछन्। पद 6 भनिएको छ, जब तिनीहरू त्यो सिंगै टापु छिचलेर पाफोससम्म आइपुगे तब त्यहाँ तिनीहरूले झुट्टा अगमवक्ता बार येशू नभएको कुनै एउटा यहुदी धामीलाई भेटाए। यो यस्तो देखाइ पर्दछ कि तिनीहरूको सेविकाई सलामिसमा त्यति सफल रहेन। कमसेकम तिनीहरूको सेविकाईबाट कुनै फलको रेकर्ड दिइएको छैन। तिनीहरू साइप्रसको द्वीप पार गरेर त्यो द्वीपको अर्कोपट्टि आए। पाफोसमा तिनीहरूले यो विरोधको सामना गर्छन् जुन वास्तवमा शैतानिक हो। यद्यपि एक जादुगर वा झुट्टा अगमवक्तासँग रोमी प्रतिनिधि अर्थात् त्यस द्वीपको राज्यपाल सर्जियस पौलसमाथि महान प्रभाव थियो। पद 7 र 8 भनिएको छ, बडा हाकिम सर्गियस पौलस भन्ने मानिससित त्यो थियो। तिनी बुद्धिमान मानिस थिए। तिनले सावल र बर्नबासलाई बोलाएर परमेश्वरको वचन सुन्ने इच्छा गरे। तर त्यो इलुमास धामीले, किनकि त्यसको नाउँको अर्थ यही हो, बडा हाकिमको विश्वास भरमाउन खोजेर तिनीहरूको सामना गर्यो। मित्र, यो शैतानिक विरोध हो। यो मानिससँग आफ्नो प्रभाव मुनि यो राज्यपाल वा बडा हाकिम थियो। अहिले त्यस जादुगरले बर्नबास र पाउलको विरोध गर्यो। ती बडा हाकिम वा राज्यपाल तिनीहरूको प्रचारतिर लागे भने आफ्नो जादुगरको काम नपाउला भन्ने त्यसको डर थियो। अब पद 9 भनिएको छ, तर साउलले, जसलाई पाउल पनि भनिन्छ, पवित्र आत्माले भरिएर त्यसमाथि एक ढिट लगाएर हेरे र भने, ए सम्पूर्ण छल र सम्पूर्ण धुर्त्याइले भरेको त शैतानको बच्चा, त सारा धर्मकर्मको शत्रु, के त प्रभुको सच्चा बाटो बङ्ग्याउन छोड्दैनस्? मित्र, अहिले साउलको नाउँ बदलिएको देख्छौ। किन उसलाई पाउल भनियो? पाउल नाउँको अर्थ हो सानो। कसैले सोच्दछन् कि तिनले यो दीनता र नम्रताको क्रियाको रूपमा लिए कि तिनी कति पनि त्यो साउलको घमण्डी नाउँको बोक्न चाहँदैनन्। अनि यो पनि सम्भव छ कि तिनले पाफोसको राज्यपाल पौलसको नाउँको आफ्नो निम्ति लिए, जो सम्भवत उसको पहिलो सुसमाचारको फल थियो वा प्रभुमा ल्याएका थिए। जे होस्, पद 10 देखि 12 भनिएको छ, र भने, ए सम्पूर्ण छल र सम्पूर्ण धुर्त्याइले भरेको त शैतानको बच्चा, त सारा धर्म कर्मको शत्रु, के त प्रभुको सच्चा बाटो बङ्ग्याउन छोड्दैनस्? अब हेर, प्रभुको हात त माथि परेको छ र त अब केही समयसम्म प्रकाश पनि नदेख्ने भई अन्धा हुनेछस्। अनि उतिखेरै कुहिरो र अन्धकारले त्यसलाई छोप्यो र त्यो यताउता लागेर डोर्याउने कोही खोज्न लाग्यो। तब बडा हाकिमले यो भएको देखेर प्रभुको शिक्षामा अचम्म मानी विश्वास गरे। पाउलले पवित्र आत्माले भरिएर एलुमासलाई हप्काए। त्यसपछि जसरी पाउल दमिशक जाने बाटोमा अन्धा भएका थिए, त्यसरी नै एलुमस पनि अन्धो भए, जसले अरूहरूलाई सत्य नदेख्ने पार्न खोज्यो, अब त्यो आफै पनि नदेख्ने भयो। त्यसले यताउता लागेर डोर्याउने कोही खोज्न थाल्यो। अब त्यस जादुगरको शक्ति कता गयो? ती बडा हाकिमले पाउलको शक्ति र शिक्षामा अचम्म माने र तिनले प्रभुमा विश्वास गरे। पद 13 भनिएको छ, पाउल र तिनका साथी पापोसबाट समुद्र यात्रा गरेर प्याम्फ्लियाको पर्गामा आए र योहन्ना चाहिँ तिनीहरूसँगबाट छुटिएर यरूशलेममा फर्के। मित्र, डाक्टर लुकाले योहन्ना मर्कुसको वापस प्रस्थानको कोमलता रूपमा रेकर्ड गर्दछन्। उसले तिनको विरुद्ध लामो क्रोधपूर्वक भाषण दिँदैनन्। हामी पछिबाट सिक्नेछौँ कि यो योहन्ना मर्कुस वास्तवमा छोडेर गएका थिए। तिनी कठिनाईहरूको सामना गर्नदेखि डराएका थिए र घरमा आमा कहाँ फर्की गए। यो कुराको याद राख्नुहोस् कि तिनको आमा यरूशलेम मण्डलीको एक विशिष्ट सदस्य थिइन्, जसको घरमा मण्डलीको निम्ति आराधना सेवा हुने गर्दथ्यो। जब तिनी पर्गामा पुगेर एसिया माइनरको भित्री आन्तरिक दुर्गम क्षेत्रहरूमा हेरे, त्यहाँ शारीरिक खतरा र कठिनाईहरू थिए। त्यसकारण तिनले निर्णय गरे कि तिनलाई मिसनरीको रूपमा बोलावट भएको थिएन। त्यसकारण तिनी आफ्नो घरतिर वापस फर्की आए। पछिबाट हामी थाहा पाउनेछौँ कि पाउलले उसलाई अर्को दोस्रो सुसमाचार यात्रामा लान इन्कार गर्छन्। वास्तवमा यसको कारण अन्तिममा आपसबाट अलगिए। पाउल एकातिर लागे भने बर्नबास अर्कोतिर। पाउलले योहन्ना मर्कुसलाई इन्कार गर्ने काममा गलत गरेका थिए। परमेश्वरले मर्कुसलाई उसको असफलको कारण लट्याउनु भएन। परमेश्वरलाई धन्यवाद होस् कि हामीलाई पनि हाम्रो असफलताको कारण उहाँले हामीलाई त्याग्नुहुन्न। उहाँले मर्कुसलाई अर्को अवसर दिनुहुन्छ। पछिबाट पाउल आफ्नो मृत्युको अन्ततिर यो कुरामा सहमत हुन्छन् कि तिनले मर्कुसलाई इन्कार गर्ने काममा भूल गरे, गल्ती गरे। दोस्रो तिमोथी 4 अध्यायको 11 पदले भन्छ, लुका मात्र मसँग छ, मर्कुसलाई लिएर तिम्रो साथैमा ल्याऊ, किनभने तिनी सेवाको कामको निम्ति मलाई उपयोगी छन्। यो योहन्ना मर्कुस हुन् जसले पछिबाट मर्कुस रचित सुसमाचारको पुस्तक लेखेथे। उहाँले तिनलाई असल बनाउनु भयो। परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई दोस्रो अवसर दिनुहुन्छ। तर पनि आरम्भमा मर्कुस असफल भएका थिए, गिरेका थिए। उसले तिनीहरूलाई छोडेर यरूशलेममा आए। तर पाउल र बर्नबास एसिया माइनरको भित्री आन्तरिक क्षेत्रहरूमा सुसमाचारको निम्ति जान्छन्। आगे हामी देख्छौं अन्तियोकमा पाउलको सन्देश पद 13 देखि 15 मा भनिएको छ, पाउल र तिनका साथी पापोसबाट समुद्र यात्रा गरेर प्याम्फिलियाको पर्गामा आए र युहन्ना चाहिँ तिनीहरूसँगबाट छुटिएर यरूशलेममा फर्के। तर तिनीहरू चाहिँ पर्गाबाट निस्केर पिसिदियाको एन्टिओकमा आए र विश्रामको दिनमा सभाघरमा गएर बसे। अब व्यवस्था र अगमवक्ताको पुस्तकको पाठ भएपछि सभाघरका शासकहरूले तिनीहरूलाई यसो भनी पठाए, ए भाइ हो, तपाईहरूसित मानिसहरूको निम्ति केही अर्तीको कुरा छ भने भन्नुहोस्। मित्र, पाउलले आफ्नो विधिको लागू गर्छन् सबभन्दा पहिले सभाघरमा गएर। यहुदीहरू पूरा रोमी साम्राज्यभरि छरिएका थिए र तिनीहरूले सभाघरहरू स्थापित गरेका थिए जहाँ जहाँ तिनीहरू रहन्थे। जब कुनै अतिथि यरूशलेमबाट आउँथे, जबकि तिनीहरूले धार्मिक केन्द्र स्थानबाट वचन चाहेकोले गर्दा तिनीहरूले अतिथिहरूलाई केही कुरा भन्नलाई निमन्त्रण दिँदथे, अवसर दिँदथे। यसले सधैँ प्रेरित पाउलको निम्ति सुन्दर अवसर, मौका दिँदथ्यो। पाउलले निश्चय नै यहाँ यो मौकाको फाइदा लिए। पद 16 भनिएको छ, तब पाउलले खडा भएर हातले इशारा गरी भने, हे इसरायली र परमेश्वरको डर मान्ने हो, सुन्नुहोस्। अनि पद 17 देखि 20 भन्छन्, यस इसरायल जातिका परमेश्वरले हाम्रा पिता पुर्खाहरूलाई चुनिकन तिनीहरू मिश्र देशमा परदेशी भएर रहँदा तिनीहरूलाई उच्च पारेर राख्नुभयो र उहाँका उच्च बाहुलीले तिनीहरूलाई त्यहाँबाट डोर्याएर ल्याउनुभयो। औ जंगलमा प्राय 40 वर्षको समयसम्म उहाँले तिनीहरूलाई सहँदै रहनुभयो। तब उहाँले कनान देशमा 7वटा जातिलाई नाश पारेर उनीहरूको देश तिनीहरूको अधिकारमा प्राय 450 वर्षसम्म बाँडी दिनुभयो। यी कुरापछि शमूएल अगमवक्ताका पालासम्म उहाँले न्यायकर्ताहरू दिनुभयो। मित्र, यो कुराको ध्यान दिनुहोस् कि पाउलले उही कुरा गरिरहेका छन् जुन स्तिफनसले महासभाको अगाडि गरेथे। तिनले इसरायलको इतिहासको फेरि वर्णन गर्छन्। आगे पद 21 देखि 23 भनिएको छ, औ पछिबाट तिनीहरूले राजा मागे र परमेश्वरले तिनीहरूमाथि बिन्यामिन कुलका एकजना किसका छोरा साउललाई 40 वर्षसम्म राज्य गर्न दिनुभयो। औ उहाँले तिनलाई हटाएर तिनीहरूका निम्ति दाउदलाई राजा हुनलाई खडा गर्नुभयो, जसलाई उहाँले गवाही दिएर भन्नुभयो, मैले यस्सीको छोरो दाउदलाई मेरो हृदय अनुसारको एउटा मानिस पाएँ। यही मानिसको वंशबाट उहाँको प्रतिज्ञा बमोजिम परमेश्वरले इसरायलका लागि मुक्तिदाता ल्याइदिनुभयो, अर्थात् येशूलाई। तिनीहरूको इतिहासको पुनर्वर्णन गरेपछि पाउलले तिनीहरूको अघि उद्धारकर्तालाई पेश गर्दछन्, जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि पद 24 देखि 26 भनिएको छ, त्यो समयमा जब यूहन्नाले उहाँ आउनभन्दा पहिले इसरायलका सबै जातिलाई पश्चातापको बप्तिस्माको प्रचार गरेका थिए। यूहन्नाले आफ्ना कार्यक्रम पूरा गर्दा भनेका थिए, म को हुँ भनेर तिमीहरू ठान्छौ, म उही त होइन, तर हेर, म पछि एकजना आउनुहुन्छ जसको खुट्टाको जुत्ता फुकाल्ने लायकको म छैन। हे भाइ हो, अब्राहमको वंशका सन्तान र तिमीहरूमध्ये परमेश्वरको डर मान्ने हो, हामी कहाँ नै यो मुक्तिको वचन पठाइएको छ। यी मानिसहरूले निश्चय नै बप्तिस्मा दिने यूहन्नाको बारेमा सुनेका थिए। अहिले आफ्नो विषयतिर पाउल आउँछन्। पद 27 र 28 भन्छन्, किनभने यरूशलेमका बासिन्दा र तिनीहरूका शासकहरूले न त उहाँलाई चिन्न सके, न हरेक विश्रामको दिनमा पढिने अगमवक्ताका वचन बुझ्न सके र उहाँलाई दण्डको आज्ञा दिएर अगमवक्ताका वचन पूरा गरे। ज्यान सजायको केही कारण नपाए तापनि तिनीहरूले उहाँलाई मार्नुपर्छ भनी पिलातससँग बिन्ती गरे। मित्र, यरूशलेममा बस्ने यहुदीहरूले आफ्ना लागि आउनुभएको उद्धारकर्तालाई चिन्न सकेनन्। तिनीहरूले उहाँलाई मारिदिए, तर उहाँलाई मार्नाले तिनीहरूले हरेक सबात दिन अर्थात् विश्राम दिनमा पढिने पुरानो नियमका अगमबाणीहरूलाई पूरा गरेका थिए। भनिएको छ 27 र 28 किनभने यरूशलेमका बासिन्दा र तिनीहरूका शासकहरूले न त उहाँलाई चिन्न सके, न हरेक विश्रामको दिनमा पढिने अगमवक्ताका वचन बुझ्न सके र उहाँलाई दण्डको आज्ञा दिएर अगमवक्ताका वचन पूरा गरे। ज्यान सजायको केही कारण नपाए तापनि तिनीहरूले उहाँलाई मार्नुपर्छ भनी पिलातसँग बिन्ती गरे। अनि आगे पद 29 देखि 31 मा भनिएको छ, र उहाँको विषयमा लेखिएको जति कुरा सबै पूरा गरेपछि तिनीहरूले उहाँलाई काठबाट झारेर चिहानमा राखे, तर परमेश्वरले उहाँलाई मरेकोबाट ब्यौताउनु भयो। मित्र, आगे 31 पदमा भनिएको छ, धेरै दिनसम्म उहाँसँग गालिलबाट यरूशलेममा आउनेहरू कहाँ उहाँ देखा परिरहनुभयो र उनीहरू अहिले जनतामा साक्षी छँदैछन्। मित्र, तपाईँलाई यादै होला, नयाँ नियममा प्रचार गरिएको प्रत्येक सन्देशको केन्द्र वा मुख्य कुरा प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थान हो। त्यो सन्देश हो मित्र, सुसमाचार हो। सिमोन पत्रुसले यो प्रचार गरे, अहिले प्रेरित पाउल यसको प्रचार गर्दछन्। यी दुई मानिसहरूको सन्देशमा कुनै असहमति छैन। अनि पद 32 र 33 मा भनिएको छ, हाम्रा पिता पुर्खालाई गर्नुभएको त्यो प्रतिज्ञाको खुसीको खबर हामी तपाईहरूलाई सुनाउँछौ। अर्थात् कसरी परमेश्वरले येशूलाई ब्यौताएर त्यो कुरा हाम्रा सन्तानको निम्ति पूरा गरिदिनुभयो, जस्तो कि दोस्रो भजनमा पनि लेखिएको छ, तिमी मेरो पुत्र हौ, आजको दिन मैले तिमीलाई जन्माएको छु। मित्र, यो पुरानो नियमको भजन संग्रह 2 अध्यायको 7 पदको उद्धृत हो अनि यसले प्रभु येशूको जन्मको संकेत गर्दैन, यसले ख्रीष्टको पुनरुत्थानको संकेत गर्दछ। आजको दिन मैले तिमीलाई जन्माएको छु। मित्र, यो ख्रीष्टको कन्या कुमारीको गर्भमा जन्माउने कुरा होइन, तर वास्तवमा मृत्युबाट पुनरुत्थानमा जन्मनु भएको थियो। पद 34 र 35 मा भनिएको छ, उहाँले ख्रीष्टलाई मरेकोबाट ब्यौताएर कहिले सर्नु पर्दैन भन्ने विषयमा यसो भन्नुभएको छ, म तिमीहरूलाई दाउदप्रतिको पवित्र र भरपर्दो आशीर्वाद दिनेछु, किनकि अर्को एउटा भजनमा पनि उही भन्दछ, तपाईले आफ्ना पवित्र जनको शरीर सर्न दिनुहुने छैन। पाउल पुनरुत्थानको विस्तारपूर्वक प्रस्तुत गर्दछन्। उसले उही कुरा उद्धृत गरिरहेका छन् जुन सिमोन पत्रुसले पेन्तिकोस्टको दिनमा गरेथे। आगे पद 35 देखि 39 मा भनिएको छ, किनकि अर्को एउटा भजनमा पनि उही भन्दछ, तपाईले आफ्ना पवित्र जनको शरीर सर्न दिनु भएन वा दिनुहुने छैन, किनकि उनको आफ्ना पुस्तामा परमेश्वरको सल्लाह अनुसार सेवा गरेर मरेपछि उनका पिता पुर्खाहरूसँग दाउद राखिए र उनको शरीर सड्यो, तर जसलाई परमेश्वरले ब्यौताउनु भयो उहाँको शरीर सडेन। यसकारण ए भाइ हो, तपाईहरूलाई थाहा होस् कि यिनै मानिसद्वारा पाप मोचनको समाचार तपाईहरूलाई घोषणा गरिएको छ र उहाँबाट नै तपाई विश्वास गर्नेहरू जति हरेक सबै कुरामा धार्मिक ठहरिनुहुनेछ, जुन कुरामा मोशाको व्यवस्थाबाट तपाईहरू धार्मिक ठहरिन सक्नु भएको थिएन। अहिले उनले येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको महत्वको वर्णन गरिरहेका छन्। उनले वास्तवमा प्रभु येशूको वा प्रभु येशूमा तिनीहरूलाई विश्वास गर्न निर्णयको लागि बिन्ती गरिरहेका छन्। आगे 40 र 41 पदमा भनिएको छ, यसकारण होसियार रहनुहोस्, अगमवक्ताहरूका पुस्तकमा भनेको कुरा तपाईहरूमाथि आइ नलागोस्। हे तुच्छ ठान्ने हो, छक्क परेर नष्ट भइजाऊ, किनभने तिमीहरूका दिनमा म एउटा काम गर्नेछु, जुन काम कसैले बयान गरिदिएछ भने पनि तिमीहरू केही गरी पत्याउने छैनौ। मित्र, यहाँ तिनीहरूलाई उनको अपिल छ। उसले तिनीहरूलाई यो शुभ सन्देशको इन्कार नगर्नलाई बिन्ती गर्दछन्, गिला नगर्नलाई बिन्ती गर्दछन्। पद 42 र 43 मा भनिएको छ, तिनीहरू सभाघरबाट बाहिर निस्केर गएपछि उनीहरूले यसो भनी बिन्ती गरे, आउँदो विश्रामको दिनमा हामीलाई यो कुरा सुनाउनुहोस्। सभा विसर्जन भएपछि यहुदीहरू र यहुदी मत मान्ने भक्तहरूमध्ये धेरै जसो पाउल र बर्नबासको पछि लागे र उनीहरूले यिनीहरूसित कुरा गरेर यिनीहरूलाई परमेश्वरको अनुग्रहमा रहिरहनु भनी सम्झाए। यी यहुदीहरू र यहुदी मत मान्ने अन्य जातिहरू दुवै मध्ये धेरैजनाले पाउलको वचन ग्रहण गरे। तिनीहरूले धेरै उपदेशहरू सुनेका थिए, तर तिनीहरूले यस्तो किसिमको उपदेश सुनेका थिएनन्। अनि पद 44 र 45 मा भनिएको छ, औ आउँदो विश्रामको दिनमा परमेश्वरको वचन सुन्नलाई झण्डै सारा सहर उल्टेर आयो, तर मानिसहरूको भीड देखेर डाले भरिएर पाउलले बोलेको कुरा काटेर निन्दा गर्दै यहुदीहरूले चाहिँ कुरा गर्न लागे। आउँदो विश्राम दिनमा अर्थात् शनिबार त्यस सहरका धेरै जसो मानिसहरू पावलको कुरा फेरि सुन्न आए। फलस्वरूप यहुदी अगुवाहरूले डाह गरे। त्यसकारणले तिनीहरूले पावलको विरोध गर्न थाले। मित्र, सुसमाचार सबभन्दा पहिले यहुदीहरूलाई प्रचार गरिएको थियो, तर तिनीहरूले यसको इन्कार गरे। त्यसकारण तिनीहरू सुसमाचार लिएर अन्य जातिहरू कहाँ फर्के। पद 50मा भनिएको छ, 50मा, तर यहुदीहरूले भक्त र इज्जतदार स्त्रीहरूलाई र सहरका मुख्य मुख्य मानिसहरूलाई खुरन्दार बिन्ती भाव गरिकन पाउल र बर्नबासका विरुद्ध उपद्रव मच्याएर तिनीहरूलाई आफ्ना साँझ सिमाना कटाइदिए वा बाहिर कटाइदिए। तिनीहरूलाई सहरबाट धपाए, जबरजस्ती त्यहाँबाट भगाइएका थिए। अनि 51 र 52 पदमा भनिएको छ, तर तिनीहरू चाहिँ आफ्नो खुट्टाको धुलो तिनीहरूका विरुद्ध टकटकाएर आएको नियममा आए औ चेलाहरू आनन्द र पवित्र आत्माले भरिपूर्ण भए। मित्र, यो कुराको ध्यान दिनुहोस्। प्रभु येशूमा सत्य मन परिवर्तन गरी विश्वासमा आएका जनहरूको स्थितिको वा अवस्थाको, तिनीहरू सबै आनन्द र पवित्र आत्माले परिपूर्ण भए। मित्र, यही नै ती हरेक सत्य विश्वासीहरूको अनुभव हुनेछ यदि उसले प्रभु येशूमा सत्य विश्वासमा मन परिवर्तन गरी आएको छ भने। अर्को शब्दमा सत्य विश्वासीहरूको जीवनमा सधैँ त्यो उद्धारको आनन्द हुनेछ जुन प्रभु येशू ख्रीष्ट आफ्ना जनहरूलाई दिनुहुन्छ। मित्र, हामी अर्को दिन लगातार परमेश्वरको वचन प्रेरितको यो पुस्तकबाट देख्नेछौँ। हामी अर्को दिन प्रेरित 14 अध्यायबाट वचन अध्ययन गर्नेछौँ। तपाईँ घरमा एकपल्ट यस अध्यायलाई पढ्नुहोस्। प्रभु आफ्नो वचन अध्ययनद्वारा आशिष।
एक बारको जुनी लानु त के छ र, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो। क्रुसको निर्दयी मृत्युलाई सहनु प्रभु नै आउनु, उनैले हाम्रो पाप उठाइ लानु। एक बारको जुनी लानु त के छ र, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो। जसले